नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2079 साल चैत 19 गते आइतबार, चैत शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार अप्रेल 2 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले मिटर ब्याज पीड़ित र सरकारको सहमतिलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रमुख समाचारका रूपमा प्रकाशित गरेको विषयलाई लिँदैछौ। मिटर ब्याज पीड़ितसँग सहमति शीर्षक रहेको छ। मिटर ब्याज विरूद्ध संघर्ष समिति र सरकारबीच 5 बुँदे सहमति भएको छ। शनिबार साँझ गृह मन्त्रालयमा दुई पक्षबीच समस्या समाधानका लागि आयोग गठन गर्ने, मिटर ब्याज सम्बन्धी कार्यलाई कसुर कायम गर्ने लगायतका विषयमा सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीड़ितलाई भेटेर समस्याको दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता जनाउनु भए लगत्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पहलमा उक्त सहमति भएको हो। सहमति अनुसार आगामी मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग गठन ऐन 2026 बमोजिम आयोग गठन गरिनेछ। सहमति पत्रमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिश कार्यदलको गत भदौ 27 गतेको प्रतिवेदन शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख गरिएको छ। मिटर ब्याज पीड़ितसँग सहमति शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि यसै प्रसंगलाई आफ्नो अग्र पृष्ठमा प्रकाशित गरेको छ। मिटर ब्याज पीड़ितसँग सरकारको 5 बुँदे सहमति, तत्कालका लागि आन्दोलन स्थगित, तर जाँचबुझ आयोग गठन नभएसम्म नफर्किने पीड़ितको अडान। मिटर ब्याज विरूद्ध आन्दोलन गर्न मधेसका विभिन्न जिल्लाबाट काठमाडौँ आएका पीड़ित र सरकारी वार्ता टोली बीच 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै मिटर ब्याज पीड़ितको आन्दोलन स्थगित भएको छ। सरकारले पीड़ितका समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने र गृह मन्त्रालयको मिटर ब्याज अपराध नियन्त्रण सिफारिश कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि पीड़ितहरू आन्दोलन रोक्न तयार भएका हुन्। तर सरकारले प्रतिबद्धता बमोजिम आयोग गठन नगरेसम्म उनीहरू जिल्ला फर्कने पक्षमा छैनन्। मिटर ब्याज पीड़ितसँग सरकारको 5 बुँदे सहमति शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिकाले पनि सरकार र मिटर ब्याज पीड़ित बीच 5 बुँदे सहमति शीर्षकमा खबर प्रकाशित गरेको छ। यो समाचारमा सरकार र मिटर ब्याज पीड़ित बीच भएका 5 बुँदे सहमतिलाई पनि उल्लेख गरिएको छ। अब हामी कार्यक्रम अखबारमा यिनै 5 बुँदे सहमतिका बुँदाहरूलाई जोड्दैछौ। मिटर ब्याज अपराध नियन्त्रण सिफारिश कार्यदलको भदौ 27 को प्रतिवेदनमा उल्लेखित सिफारिश शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने सहमतिको बुँदा नम्बर 1 हो। त्यसैगरी बुँदा नम्बर 2 मा मिटर ब्याज पीड़ितका समस्या सम्बोधनका लागि सहमति भएपश्चात बस्ने नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकबाट जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्न नेपाल सरकार समक्ष सिफारिश गर्ने। त्यसैगरी बुँदा नम्बर 3 मा मिटर ब्याज पीड़ितका नियमित रूपमा आउने उजुरी र गुनासोलाई सम्बोधनका लागि मिटर ब्याज पीड़ितको प्रतिनिधि समेत रहने गरी प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्तरीय समन्वय सहजीकरण समिति गठन गर्न नेपाल सरकार समक्ष सिफारिश गर्ने। उक्त समितिले बुँदा 2 बमोजिम गठन हुने आयोगको कामलाई सहयोग गर्ने, निशुल्क कानूनी सहायता तथा सचेतनाका लागि सहजीकरण गर्ने। त्यसैगरी बुँदा नम्बर 4 मा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कार्यलाई कसुर कायम गर्ने गरी सम्बन्धित कानूनमा संशोधन प्रक्रिया अगाडि बढेकाले उक्त संशोधन प्रक्रियालाई शीघ्र निष्कर्षमा पुर्याउन नेपाल सरकारलाई अनुरोध गर्ने। त्यसैगरी अन्तिम तथा बुँदा नम्बर 5 मा बुँदा 2 बमोजिमको आयोग गठनको निर्णय भएसँगै मिटर ब्याज विरूद्धको संघर्ष समिति नेपालले गर्दै आएका आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिने, सरकार र मिटर ब्याज पीड़ितसँग 5 बुँदे सहमति, समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्न सरकार तयार शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो।
आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा सभामुखको अधिकार कटौती प्रस्तावबाट सत्तापक्ष ब्याक शीर्षकमा खबर प्रकाशित गरेको छ। सभामुखको बैठक बोलाउने तजबिजी अधिकार कटौती गर्ने प्रस्तावबाट सत्तापक्ष पछि हटेको छ। शनिबार बसेको सर्वदलीय बैठकमा प्रतिनिधि सभा नियमावलीको नयाँ मस्यौदा सहमतिमै पारित गर्ने र सभामुखको अधिकार कटौतीको संशोधन फिर्ता लिने सहमति भएको एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि आइतबार सहमतिमै नियमावली पारित गरिने बताउनुभयो। नियमावलीमा सहमति जुटेको छ। आइतबारको बैठकमा छलफल गरेर पारित गर्ने निर्णय भयो। संशोधनमा आवश्यक परिमार्जन गरेर पारित गर्छौं, उहाँले भन्नुभयो। सभामुखको अधिकार कटौती प्रस्तावबाट सत्तापक्ष ब्याक शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि अधिकार कटौतीमा पछि हटे सत्तारूढ़ सांसद शीर्षकमा खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्रपृष्ठमा अर्थतन्त्र ट्र्याकमा ल्याउनु पर्ने दबावमा अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौ। राजस्वबाट सरकारले चालू खर्च धान्न सकेको छैन। सरकारी ढुकुटी 2 अर्ब 21 खर्ब रूपियाँ घाटामा छ। पुँजीगत खर्च कमजोर छ। बजारमा पैसा अभाव छ। व्यापार घाटा 9 खर्ब 53 अर्ब रूपियाँ पुगेको छ। उत्पादन र उपयोग घट्दा बजार चक्र प्रभावित छ। व्यवसायीको मनोबल खस्किएको छ। घर जग्गाको कारोबार शिथिल छ। वित्तीय संस्थाप्रतिको विश्वास घटिरहेको छ। सार्वजनिक ऋण बढ़िरहेको छ। मुद्रास्फीति 7.88% पुगेको छ। शेयर बजार खस्किएको छ। आर्थिक वृद्धिको लक्ष्य निराशाजनक छ। मुलुकको अर्थतन्त्र मन्दी उन्मुख छ। यी चुनौती बीच नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि ऊर्जा र परराष्ट्र मन्त्रालयको नेतृत्व गरिसक्नु भएका महत अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनु पर्ने दबावमा हुनुहुन्छ। अमेरिकाबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका महतसँग राष्ट्रिय योजना आयोगमा बसेर काम गरेको अनुभव पनि छ। अर्थतन्त्र ट्र्याकमा ल्याउनुपर्ने दबावमा अर्थमन्त्री शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा एनसेलको म्याद लम्ब्याउन एकीकृत कारोबारको घुमाउरो कानून शीर्षकमा खबर प्रकाशित गरेको छ। निजी क्षेत्रबाट सञ्चालित दूर संचार प्रदायक कम्पनी एनसेलको म्याद 7 वर्षपछि सकिँदैछ। दूरसञ्चार ऐन 2053 अनुसार 2086 सालमा एनसेल सरकारको स्वामित्वमा आउनुपर्छ, तर एकीकृत कारोबारको घुमाउरो बाटोबाट एनसेललाई म्याद थपेर यसलाई निजी क्षेत्रकै स्वामित्वमा रहने गरी सरकारले भित्रभित्रै कानूनको मस्यौदा तयार गरेको छ। त्यसको सबैभन्दा घातक असर भने सरकारी स्वामित्वको नेपाल टेलिकमलाई पर्नेछ। एनसेलको म्याद लम्ब्याउन एकीकृत कारोबारको घुमाउरो कानून शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा धितोपत्र बोर्ड अध्यक्षको मनमौजी आफ्नै कम्पनीलाई रेटिङ गराएर 1 अर्ब कर्जा शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले बोर्डबाट लाइसेन्स प्राप्त संस्थाबाट आफ्नै कम्पनीको मूल्याङ्कन गराउँदै त्यसैका आधारमा विभिन्न बैंकबाट 1 अर्ब ऋण लिएका छन्। बोर्डको आचार संहिता र नियमावली विपरीत काम गर्दा तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना बर्खास्त भएका थिए। लगत्तै आएका अध्यक्षले आफ्नै कम्पनीलाई फाइदा हुने काम गराउनु भएको हो। धितोपत्र बोर्डका अध्यक्ष Hamal Om Stone Asia Capital प्रालीका मालिक पनि हुनुहुन्छ। उहाँले बोर्डबाट लाइसेन्स पाएको इक्रा नेपालबाट आफ्नो कम्पनीको मूल्याङ्कन गराएर कर्जा लिनु भएको हो। धितोपत्र बोर्ड अध्यक्षको मनमौजी आफ्नै कम्पनीलाई रेटिङ गराएर 1 अर्ब कर्जा शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ।
आजको नेपाल समाचार पत्रले अग्रपृष्ठमा संघीय निजामती सेवा ऐन सम्बन्धी उल्झन, 2 प्रधानमन्त्री र 6 मन्त्रीले ल्याउन नसकेको कानून अब आउला र शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा मुलुकको स्थायी सरकार हाँक्ने प्रशासन कानून चालू अधिवेशनबाटै ल्याउने प्रतिबद्धता जनाए पनि आम कर्मचारी वृत्त भने आश्वस्त हुन सकेको छैन। संविधान जारी भए लगत्तै आउनुपर्ने संघीय निजामती सेवा ऐन 7 वर्षदेखि आउन सकेको छैन, जसका कारण स्थायी सरकार भनेर चिनिने निजामती प्रशासन पुरानै कानूनबाट सञ्चालन हुन बाध्य छ। 2 प्रधानमन्त्री र 6 मन्त्रीले ल्याउन नसकेको कानून अब आउला र शीर्षक दिँदै आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। आजको नागरिक दैनिकले गोपनीयताको हकमाथि अनुसन्धानको खतरा शीर्षकमा समाचार प्रकाशित गरेको छ। अग्रपृष्ठमा कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। दूरसञ्चार ऐन 2053 संशोधन गर्न बनेको विधेयक 2079 ले संचारका माध्यमबाट हुने आन्तरिक संवादमा अतिक्रमणको प्रस्ताव गरी संविधान प्रदत्त नागरिकको गोपनीयताको अधिकारमा अनुसन्धानको अर्को खतरा थपिदिएको छ। एनसेलमा सरकारले लिन सक्ने स्वामित्व ग्रहण अधिकारको व्यवस्था गायब गरी जसरी मस्यौदामा गम्भीर प्रावधान प्रस्ताव गरिएको छ, त्यो भन्दा गोपनीयताको अधिकार हननका लागि प्रस्ताव गरिएको प्रावधान कम संवेदनशील छैन। एनसेलमा सरकारले लिन सक्ने स्वामित्व ग्रहणको अधिकार गायब हुने प्रावधान जसरी सार्वजनिक चासोको विषय बनिसकेको छ, गोपनीयताको अधिकार हनन गर्ने राज्यको सोच नागरिक अधिकारमाथि नियन्त्रण राख्ने खतराको अर्को संकेतका रूपमा देखा परेको छ। गोपनीयताको हकमाथि अनुसन्धानको खतरा शीर्षकमा आजको नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो यो। खेल क्षेत्रमा केही गर्ने अठोट लिएको छु प्रधानमन्त्री शीर्षकमा आजको गोर्खापत्र दैनिकले खेलकुद पृष्ठमा समाचार प्रकाशित गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका संरक्षक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलकुद सामान्य क्षेत्र नभएको बताउनु भएको छ। राखेपद्वारा शनिबार लाजिमपाटमा आयोजित खेलकुद पूर्वाधार नीति संवाद 2079 कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, खेल क्षेत्र राष्ट्रिय एकतालाई सुदृढ गर्ने क्षेत्र हो, सामाजिक अनुसन्धान र सद्भावलाई सुदृढ गर्ने क्षेत्र पनि हो। खेलकुद सामान्य क्षेत्र होइन। अहिले त खेलकुद आर्थिक, राजनीतिक, कूटनीतिक लगायतका हरेक दृष्टिकोणले जोडिएको छ। मलाई यो कुराको गहिरो हेक्का छ। खेल क्षेत्रको राजनीति राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा के महत्व छ भन्ने कुरालाई राम्रो हेक्का राखेको छु। खेल क्षेत्रमा केही गर्ने अठोट लिएको छु प्रधानमन्त्री शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। सुकुम्बासी व्यवस्थापन पहिलो प्राथमिकता मुख्यमन्त्री शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आगामी बजेटमा सुकुम्बासी व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। जनकपुर धाम स्थित जनक चोकमा आमरण अनशनमा बसेका चुरे तथा वन जंगल संरक्षण अभियन्ताको मागलाई शनिबार सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। सुकुम्बासी व्यवस्थापन पहिलो प्राथमिकता मुख्यमन्त्री शीर्षकमा गोर्खापत्रले खबर प्रकाशित गरेको छ।
8 रुपियाँको औषधि 2 रुपियाँ 28 पैसामा कान्तिपुरको समाचार हो यो। खाँदबारी शीतल पार्टीका दिनेश पोखरेल बिरामी परेपछि उपचारका लागि बिहिबार जिल्ला अस्पताल पुग्नुभयो। चिकित्सकको जाँचपछि लेखेको औषधि अस्पतालद्वारा सञ्चालित फार्मेसीमा किन्न सुझाए। सबै औषधिको मूल्य 4000 रुपियाँ भए पनि उक्त सरकारी अस्पतालको फार्मेसीका कर्मचारीले 1000 रुपियाँ दिन भन्दा पहिले भन्दा बढ़ी रकम तिर्दै आएका पोखरेल छक्क पर्नुभयो। उहाँले सोधी खोजी गरेपछि काउन्टरका कर्मचारीले अहिले अस्पतालको फार्मेसीमा औषधि किन्दा 50 देखि 80% सम्म छुट हुने गरेको बताउनुभयो। 8 रुपियाँको औषधि 2 रुपियाँ 28 पैसामा आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। 13 वर्षमा 19 किलोमिटर सड़क, यो समाचार गोर्खापत्र दैनिकले प्रकाशित गरेको हो। सालझण्डी ढोरपाटन सड़क निर्माण शुरू भएको 13 वर्षको अवधिमा करिब 19 किलोमिटर सड़क कालोपत्रे भएको छ। राष्ट्रिय प्राथमिकताको आयोजना अन्तर्गत रहेको यो सड़क बागलुङ जिल्ला खण्डमा मात्र ट्र्याक खुलेको 9 वर्ष बित्यो। सड़क स्तरोन्नतिको काम भने निकै सुस्त गतिमा भइरहेको छ। 2066 देखि शुरू भएको सालझण्डी सन्धिखर्क ढोरपाटन सड़कको हालसम्म करिब 19 किलो मात्र सड़क कालोपत्रे भएको छ। 13 वर्षमा 19 किलोमिटर सड़क शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा महासंघमा अझै भएन प्यानल घोषणा शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष सहित नयाँ नेतृत्व चयनका लागि आगामी चैत 28 र 29 मा निर्वाचन हुँदैछ। तर चुनाव नजिकिए पनि विगतका वर्षमा जसरी रौनकता छाउँथ्यो अहिले त्यस्तो छैन। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था छ। यस पदमा अहिलेसम्म 3 जना आकांक्षी देखिनु भएको छ। महासंघको 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चुनिन लागेको हो। महासंघमा अझै भएन प्यानल घोषणा शीर्षकमा कान्तिपुरले खबर प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा भएका केही आर्थिक प्रसंग छोटकरीमा। 3 वर्षपछि पूर्ण रूपमा खुलो केरुङ नाका शीर्षकमा आज कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। नेपाल चीन प्रमुख व्यापारिक नाका केरुङ रसुवागढ़ी पूर्ण रूपमा सञ्चालनमा आएको छ। कोविड महामारीसँगै ठप्प रहेको यो नाका गत जेठबाट आंशिक सञ्चालनमा आएकोमा शनिबारबाट पूर्ण सञ्चालनमा आएको हो। काठमाडौँ स्थित चिनिया राजदूतावासले रसुवागढ़ी नाका शनिबारबाट दुईतर्फी रूपमा सञ्चालनमा आएको पुष्टि गरेको छ। 3 वर्षपछि पूर्ण रूपमा खुल्यो केरुङ नाका शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले यसरी निर्माण हुँदैछ बजेट शीर्षकमा खबर प्रकाशित गरेको छ। अर्थ मन्त्रालयले नयाँ राजनीतिक नेतृत्व पाएसँगै बजेट लेखन कार्यले गति पाउने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भएपछि बजेटमा सुझाव संकलन, बजेट लेखन टोली गठन तथा छलफलको काम तीव्रताका साथ अघि बढ्ने मन्त्रालयका अधिकारीहरूले बताउनु भएको छ। मन्त्री नहुँदा चैत 1 देखि नै बजेट लेखन सम्बन्धी काम अघि बढ्न सकेको थिएन। नीति तथा कार्यक्रम वैशाख मसान्त अघि नै पारित गरी जेठ 15मा बजेट प्रस्तुत गर्नुपर्छ। यसरी निर्माण हुँदैछ बजेट शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले चक्रपथको दोस्रो खण्ड पहिलो भन्दा फरक डिजाइनमा बनाइने शीर्षकमा समाचार प्रकाशित गरेको छ। चक्रपथको दोस्रो खण्ड कलंकी वसुन्धरा विस्तारको काम शुरू गर्न चीन सरकार सहमत भएको छ। कोरोना महामारी र साइट क्लियरेन्स नभएको मुद्दा उठाउँदै चीनले लामो समयदेखि यो खण्डको काम अगाडि बढाएको थिएन, तर अहिले साइट क्लियर भएसँगै चीनको आयोजनाको डिजाइन बनाउन लागेको हो। अब 5-6 महिनामै डिजाइन तयार गरेर आयोजनाको निर्माण कार्य शुरू गर्ने चीनको योजना छ। चक्रपथको दोस्रो खण्ड पहिलो भन्दा फरक डिजाइनमा बनाइने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ।
आजको राजधानी दैनिकले आफ्नो भित्री पृष्ठमा अर्थ मन्त्रालयले बनायो बजेट तर्जुमा कार्यतालिका शीर्षकमा समाचार प्रकाशित गरेको छ। आगामी वर्ष 2080-81 को बजेट सार्वजनिक हुने दिन आउन अब 2 महिना पनि नभएसँगै अर्थ मन्त्रालयले आगामी नयाँ बजेट निर्माणको कार्यतालिका सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले आगामी 1 जेठमा बजेटको मस्यौदा तयार पार्ने कार्यतालिका सहित नयाँ बजेटमा समावेश गर्नै पर्ने विभिन्न नीति तथा कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकलाई समेट्दैछ। अर्थ मन्त्रालयले बनायो बजेट तर्जुमा कार्यतालिका शीर्षकमा राजधानीले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले ध्यान सुदृढ अर्थतन्त्रतिर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मन्त्री परिषदले लगभग पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको मन्त्री परिषद शुक्रबार विस्तार भएसँगै पूर्णताको नजिक पुगेको हो। गत 10 पुसमा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रचण्ड नेतृत्वको मन्त्री परिषद यसबीचमा धेरै कार्यमा संलग्न हुनुपर्ने राजनीतिक कार्यसूची आए, मन्त्री परिषदमा फेरबदल आए, फलत पछिल्लो कार्यविभाजन हो। तथापि अझै केही प्राविधिक कारणले मन्त्री परिषदले अन्तिम पूर्णता पाएको छैन। प्रधानमन्त्रीकै शब्दमा मूलभूत रूपमा चाहिँ सरकारले पूर्णता पाएको छ। अब सरकारले मुलुकको मूलभूत कार्यमा लाग्न मार्ग प्रशस्त भएको छ। देशको अर्थतन्त्र सुदृढीकरणसँगै राजनीतिक स्थायित्व प्रदान गर्दै सुशासनको आम अनुभूति दिलाउन सरकारको मूल दायित्व हुनेछ। ध्यान सुदृढ अर्थतन्त्रतिर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ गोरखापत्रले। त्यस्तै आजको नागरिक दैनिकले मन्त्री परिषद विस्तारमा सकस शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पत्ति शुद्धिकरणको चुनौती शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले कोरोना संक्रमण नियन्त्रणमा सर्वसाधारणको भूमिका शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको नेपाल समाचार पत्रले स्मार्ट टेलिकममा नीतिगत भ्रष्टाचार शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको कारोबार दैनिकले अर्थमन्त्री प्रकाश शरण महतलाई शुभकामना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।